गणतन्त्रको रक्षा र राजतन्त्रको सवालमा नेपाली सेनालाई जोडेर विभिन्न टिक्का टिप्पणी भइरहेका बेला नेपाली सेनाले मुख खोलेको छ। नेपाली सेनाले अनुरोध पत्र मार्फत सेना सम्बन्धी सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलिएका विभिन्न टिक्का टिप्पणी र भ्रामक सूचनाहरूको प्रतिवाद गरेको छ। सेनाले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि संविधान प्रदत्त जिम्मेवारी पूरा गर्न आफू सदैव कटिबद्ध रहेको स्पष्ट पारेको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार नेपाली सेना कुनै पनि राजनीतिक गतिविधिबाट अलग रहनुपर्ने संस्थागत मर्यादा पालना गर्दै आएको छ। तर पछिल्लो समय विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा सेनाको भूमिकालाई लिएर टिक्का टिप्पणी हुन थालेका छन्। विशेष गरी सेनाले गणतन्त्रप्रति पूर्ण प्रतिबद्धता नदेखाएको भन्ने आशय सहितका भ्रामक सूचना प्रवाह भएका छन्। यस्ता भ्रमपूर्ण सूचनाहरू फैलिनुका पछाडि केही विशिष्ट राजनीतिक स्वार्थहरू जोडिएको हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। नेपाली सेनाले अनुरोध पत्र मार्फत स्पष्ट रूपमा आफ्नो धारणा सार्वजनिक गर्दै आएको र त्यसका लागि नियमित पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल तथा सैनिक कार्यक्रमहरूको उपयोग गर्दै आएको उल्लेख गरेको छ। साथै सेना सम्बन्धी कुनै पनि आधिकारिक जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गर्न आग्रह गर्दै सञ्चार माध्यमहरूलाई पनि यथार्थपरक र प्रमाण सहितका सूचनाहरू मात्र सम्प्रेषण गर्न आह्वान गरेको छ। सामाजिक सञ्जालमा नेपाली सेनाको गणतन्त्र प्रतिको प्रतिबद्धता तथा सैन्य नेतृत्वका बारेमा विभिन्न विवादास्पद सामग्रीहरू देखिएका छन्। कतिपयले सेनालाई लोकतान्त्रिक प्रणालीको विपक्षमा देखाउन खोजेका छन् भने कतिपयले सैनिक नेतृत्वले सरकारको आदेश पालना नगर्ने जस्ता आधारहीन दावीहरू गरेका छन्। राप्रपाका नेताहरूले नै नेपाली सेनाले साथ दिएको भए नेपालमा राजतन्त्र अझै कायमै रहने र अझै साथ दिए फेरि राजतन्त्र फर्किने दावी गर्दै आएका छन्। यस्ता सामग्रीहरू सेनालाई विवादमा पार्ने र जनमानसमा भ्रम सिर्जना गर्न र राजनीतिक अस्थिरता निम्त्याउन लक्षित देखिएका विश्लेषकहरू बताउँछन्। नेपालको संविधान अनुसार नेपाली सेना सरकारको प्रत्यक्ष नियन्त्रणमा रहन्छ। संविधानको धारा 267 अनुसार सेनाको प्रमुख निर्णयकर्ता नै राष्ट्रपति हुने व्यवस्था छ भने सरकारको प्रस्ताव र राष्ट्रपतिको अनुमतिले मात्रै सेना परिचालित हुन सक्छ। सेनाले आफ्नो संवैधानिक जिम्मेवारी अनुसार नै कार्य गरिरहेको र कुनै पनि प्रकारको गैर संवैधानिक गतिविधिमा संलग्न नरहेको जनाउदिएको छ। नेपाली सेनाले सार्वजनिक गरेको धारणा स्पष्ट रूपमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा फैलिएका भ्रामक सूचनाहरूको प्रतिवाद गर्नका लागि आएको हो। सेनाले संविधान प्रदत्त आफ्नो भूमिका निर्वाह गरिरहेको तथा गणतन्त्रप्रति पूर्ण प्रतिबद्ध रहेको जनाउँदै सञ्चार माध्यमहरूलाई यथार्थपरक समाचार सम्प्रेषण गर्न आग्रह गरेको छ। नेपालको स्थिरता, राष्ट्रिय सुरक्षा र संवैधानिक व्यवस्थाको सम्मान गर्दै नेपाली सेनाले आफ्नो संवैधानिक जिम्मेवारी निरन्तर निर्वाह गरिरहेको स्पष्ट पार्नु आवश्यक थियो र यो अनुरोध पत्र त्यसैको जवाफ स्वरूप आएको हो।